नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको कन्टेन्ट रहेछ क्लास 10 को लागि। यो भिडियो चाहिँ क्लास 10 को लागि म्याथको फर्स्ट च्याप्टर, जस अन्तर्गत चाहिँ तपाईहरुलाई आज म्याथ च्याप्टरको सबभन्दा पहिलो च्याप्टर रहेको छ सेट, जस अन्तर्गत चाहिँ तपाईहरुलाई चाहिँ what is set, set भनेको के हो भनेर तपाईहरु क्लास 8 9 10 देखि पढ्दै आउनु भएको छ होला। जस अन्तर्गत पनि आज चाहिँ मैले यहाँ चाहिँ let's learn of a few relation which are derive from the cardinality relation of union of two set. जस अन्तर्गत चाहिँ म यहाँ एउटा सर्कल गर्छु। यहाँ एउटा यो सर्कल भयो, यो ए भन्ने सर्कल भयो। यहाँ चाहिँ अझै एउटा यही सर्कलभित्र बी भन्ने पनि सर्कल कोरिदिन्छु। यहाँ बी र ए भन्ने सर्कलमा चाहिँ यो भनेको हाम्रो भनेको कमन पार्ट हो। यो दुईटै सर्कलमा परिरहेछ कि छैन? यो सर्कलमा पनि, यो ए सर्कलमा पनि परिरहेछ। यो चाहिँ बिचको पार्टलाई चाहिँ हामी एन ए इन्टरसेक्सन बी भन्छौँ। यहाँ चाहिँ मैले त्यसैले चाहिँ यसलाई स्याडो गरेर राखेको छु, तपाईहरुले चाहिँ यसलाई राम्रोसँग हेर्नु। यो चाहिँ बिचको पार्टलाई हामी के भन्छौँ? A intersection B. अब चाहिँ बिचको पार्टलाई छाडेर यतिलाई मात्रै हामी के भन्छ? नम्बर अफ ओन्ली ए। यसलाई चाहिँ बिचको पार्ट छाडेर यतापट्टिकोलाई मात्रै के भन्छ? Number of only be. जस अन्तर्गत चाहिँ तपाईहरुलाई मैले भनिसकेँ। र यसलाई चाहिँ इङ्ग्लिस नोटेसनमा चाहिँ हाम्रो इक्जाममा आइराखेको हुन्छ। कसरी चाहिँ यसमा चाहिँ कन्फ्युज भइहाल्छ कतिले। यसमा चाहिँ ए युनियन बी भनेको के हो र भनेको इन्टरसेक्सन भनेको के हो, कम्प्लिमेन्ट भनेको के हो, जस अन्तर्गत चाहिँ तपाईहरु चाहिँ कन्फ्युज हुनुहुन्छ इक्जाममा। यो क्वेसन चाहिँ एकदमै कन्फ्युज गरेर आउँछ, विभिन्न मोडेलहरूमा आइदिन्छ। त्यसैले चाहिँ म यहाँ तपाईहरुलाई चाहिँ अलिकति नोटेसन दिएको छु। यस्तो आयो भने यो मैले जुन जुन कुरा भन्छु याद गर्न तपाईहरु याद गरिहाल्नु होला। यहाँ चाहिँ हेर्नु, सबभन्दा 1 नम्बरमा के रहेछ? Number of people who like either apple or banana or both at least one of the fruit. यसमा चाहिँ either apple or banana or both भन्यो भने A union B हुन्छ। र एटलिस्ट वान, दुईटैबाट चाहिँ एटलिस्ट वान भने चाहिँ के, वान भनेको मतलब दुईटैबाट एटलिस्ट वान भनेको ए हुन्छ कि बी हुन्छ भनेर भनेको छ। त्यसैले हामी यसलाई एन ए युनियन बी भन्छौँ। अर्को चाहिँ 2 नम्बरमा के भनेछ? Number of people who like the both the fruits. यहाँ चाहिँ एज वेल एज बनाना, यहाँ चाहिँ बोथ आयो, बोथ र एज वेल एज आयो भने हाम्रो के हुन्छ भने एन ए इन्टरसेक्सन बी। यो बोथ भनेको यो दुईटैको बोथ भनेको यो पार्ट हो, यो पार्ट हो बोथ भनेको। त्यसैले चाहिँ हामी यसलाई चाहिँ ए इन्टरसेक्सन बी लेख्छौँ। Don't like the both fruits. यहाँ चाहिँ नेगेटिभ आउने बित्तिकै के हुन्छ भने हाम्रो जुन यहाँ मैले लेखेको छु नि यो दुईवटा सर्कल बाहिरको पनि यो भित्र खाली छ नि यो, त्यसलाई चाहिँ हामी N A union B complement, A र बी बाहेक, त्यसैले चाहिँ don't like the both, दुईटै मन पराउँदैन, मतलब त्यो बाहेक ए र बी बाहेक यो बाहिर पर्छ। त्यसैले चाहिँ हामी यहाँ चाहिँ यसलाई के लेख्ने भने N A union B complement. कम्प्लिमेन्टको मतलब हो, अब ए कम्प्लिमेन्ट भन्यो भने यो ए बाहेक जति हुन्छ त्यो सबै, त्यो बाहेक मतलब त्यो छाडेर अरू सबै भन्न खोजेको हो कम्प्लिमेन्टले। Like neither apple or none banana, मतलब यहाँ नेगेटिभ आउने बित्तिकै चाहिँ हाम्रो ए युनियन बी कम्प्लिमेन्ट भइ नै हाल्छ। Number of people who like one, exactly one, number of people who like one, एउटा मात्रै भन्छ, एउटा मात्रै मन पराउने भनेको अब यसमा ए भनेको अब यसमा चाहिँ यहाँ जस्ट एप्पल र बनाना फ्रुट्स लिएको छु, यसैमा मैले तपाईँहरूलाई इक्जाम्पल दिन्छु। एप्पल मात्रै मन पराउने एक्ज्याक्टली वान, एक्ज्याक्टली वान भनेको हाम्रो चाहिँ यहाँ चाहिँ number of only A plus number of only B. यहाँ हेर्नु, एक्ज्याक्टली वान भनेको यो नम्बर अफ ओन्ली ए हो र B number of only B, जस अन्तर्गत चाहिँ तपाईँहरूलाई यो त दुइटैले मन पराउँछ नि त, त्यहाँ के भन्छ एक्ज्याक्टली वान, यो दुइटैले मन पराउन छाडेर अरू कुन कुन बाँकी छ हाम्रो नम्बर अफ ओन्ली ए बाँकी छ र नम्बर अफ ओन्ली बी बाँकी छ। त्यसैले चाहिँ हामी त्यहाँ एड गर्नुपर्छ त्यसलाई चाहिँ। अब चाहिँ हामी केही यसको क्वेसनहरू गर्छौँ, जस अन्तर्गत यसको हामी केही क्वेसन गरिसकेपछि अब यहाँ चाहिँ म यो भेन डायग्राम मेट्छु। ल अब चाहिँ हामी क्वेसन गर्नेछौँ। यहाँ चाहिँ यताबाट म एउटा क्वेसन लिन्छु तपाईँहरूलाई चाहिँ बुझाउनको लागि।
ल, क्वेसन नम्बर एमा चाहिँ के भनेको छ भने हाम्रो a survey was conducted, म क्वेसन पढिरहेको छु एकपल्ट। A survey was conducted among 125 student of class 10 in a Gyan Mandir secondary school regarding the place for education excursion and it's found that 65% prefer to visit Lumbini, 75 prefer to visit Pokhara and 25 prefer the both places. यहाँ चाहिँ मैले गिभन लेखेँ। गिभनमा चाहिँ के दिएको छ, हाम्रो नम्बर अफ युनियन चाहिँ कति दिएको छ, 125 जना। ज्ञान मन्दिर सेकेन्डरी स्कुलमा चाहिँ पढ्छ, जस अन्तर्गत चाहिँ it was found Lumbini. यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ यहाँ लेट भनेर लेख्नुपर्छ, LET let the STUDENT student who PREFERED preferred VISIT visit LUMBINI Lumbini and POKHARA Pokhara. B Lumbini and P RESPECTIVELY respectively. हामीले के मान्यो, जुन स्टुडेन्ट चाहिँ लुम्बिनी घुम्छ र पोखरा घुम्छ, लुम्बिनी चाहिँ एल मान्यो, पोखरालाई चाहिँ पी मान्यो रिस्पेक्टिभली। त्यसैले चाहिँ हामी यहाँ नम्बर अफ लुम्बिनी घुम्ने कतिजना छ भने हाम्रो नम्बर अफ लुम्बिनी घुम्ने स्टुडेन्ट चाहिँ 65 जना रहेको छ। नम्बर अफ पोखरा घुम्ने चाहिँ 75 स्टुडेन्ट रहेको छ, दुइटै घुम्ने। And 25 prefer the both places. Both places भनेको हाम्रो यहाँ एन ए इन्टरसेक्सन, सरी यहाँ चाहिँ ए होइन, यहाँ चाहिँ L intersection P equal to 25। Question number 1 मा भनेको छ यहाँ चाहिँ show the above information in a Venn diagram, find the number of student who preferred either Lumbini or Pokhara, find the number of student who preferred neither of two places. हेर्नु हाम्रो चाहिँ क्वेसनमा चाहिँ त्यहाँ बोथ भनेर दिएको छ, 25 भनेर बोथ दिएको छ, त्यसैले चाहिँ मैले त्यसलाई इन्टरसेक्सन माने। मैले अगाडि भर्खरै भनेको थिएँ त्यहाँ, जस अन्तर्गत चाहिँ यहाँ अर्को चाहिँ यहाँ भने चाहिँ के क्वेसन नम्बर त्यसै ए को 3 मा त्यहाँ चाहिँ भनेको छ नाइदर अफ टू प्लेसेस, कुनै पनि घुम्दैन, नाइदर भनेको इन्टरसेक्सन मतलब सरी कम्प्लिमेन्ट। अब त्यहाँ चाहिँ कम्प्लिमेन्ट निकाल्नुपर्छ, ए यसको चाहिँ एल युनियन पी को कम्प्लिमेन्ट निकाल्नुपर्छ। जस अन्तर्गत चाहिँ find the number of student who preferred Lumbini only, Lumbini only. ल मैले चाहिँ यहाँ किताबले अब यहाँ लिएर यहाँ चाहिँ अब गिभन भइसक्यो। Now 1 नम्बरको के भनेको रहेछ हाम्रो यहाँ, show the above information in a Venn diagram. हामी यसलाई भेन डायग्राममा देखाउँ। भेन डायग्राममा चाहिँ यति भयो, एएलयु यति, ल यति भइसक्यो हाम्रो। अब यसलाई चाहिँ हामीले लुम्बिनी मान्यो, यसलाई चाहिँ पोखरा मान्यो। हाम्रो चाहिँ दुइटै कतिजना घुम्ने रहेको छ, 25 जना। लुम्बिनी कतिजना रहेको छ, 65 जना। पोखरा चाहिँ 75 जना रहेको छ। अर्को चाहिँ हाम्रो कम्प्लिमेन्ट निकाल्न भनेको छ, त्यसैले चाहिँ हामी यसलाई एक्स सपोज गर्यौँ। अर्को चाहिँ हाम्रो भइहाल्यो, हामी त यसलाई त गरिसक्यो। अब एउटा कुरा तपाईँहरूलाई चाहिँ यो सबैलाई जोड्दाखेरि हाम्रो कति आउनुपर्छ भनेको 125, 125। यसबाट चाहिँ हाम्रो नम्बर अफ ओन्ली लुम्बिनी निकाल्ने लागि, लुम्बिनी मात्रै निकाल्नको लागि यो त दुइटैमा पर्छ, त्यसैले यो लुम्बिनी मतलब सरी यो 25 चाहिँ यताबाट पनि घटाउने र Pokhara number of only Pokhara, Pokhara मात्र घुम्नको लागि 75बाट 25 घटाउने, किनकि यो दुइटैमा परिरहेछ, त्यसैले चाहिँ यतापट्टि पनि घटाउने उतापट्टि पनि घटाउने। त्यसैले चाहिँ यहाँ 65 माइनस 25, यहाँ चाहिँ 75 माइनस 25 भयो। यहाँ चाहिँ हाम्रो निकाल्नु पर्ने छ। त्यसैले चाहिँ यहाँ के लेखौँ, हामी चाहिँ फर्मुलाबाट नगर्ने, फर्मुलाबाट चाहिँ नगर्ने, यसमा चाहिँ यो भेन डायग्राममै सबै कुराबाट हामी यहाँ गरिसक्छौँ। त्यसैले यहाँ SOLVING solving FROM from VENN Venn DIAGRAM diagram। हाम्रो चाहिँ यहाँ एकदमै सजिलो रहेछ नम्बर अफ you निकाल्न। हेर्नु, नम्बर अफ you निकाल्न केही गर्नु पर्दैन, यति जोड्ने, नम्बर अफ ओन्ली लुम्बिनी जोड्ने, इन्टरसेक्सन जोड्ने, नम्बर अफ ओन्ली पोखरा जोड्ने र यो जोडिदिने। यो सबै जोड्दाखेरि हाम्रो के आउँछ? एनयु आउँछ। यहाँ एनयु आउनको लागि यहाँ चाहिँ के गर्ने? Number of only Lumbini plus N Lumbini intersection Pokhara plus, sorry, यहाँ चाहिँ यसमा bracket plus number of only Pokhara plus N A Lumbini union पोखराको complement. यो एक्स भनेको के हो? कम्प्लिमेन्ट। यो भनेको इन्टरसेक्सन भनेको 25। त्यसैले अर जस अन्तर्गत चाहिँ तपाईँहरूलाई चाहिँ म यहाँ लेखेँ, एनयु भनेको कति दिएको रहेछ हाम्रो? 125। नम्बर लुम्बिनी भनेको चाहिँ हाम्रो सिक्स, सरी, यहाँ चाहिँ 65 minus 25, number of only Lumbini भनेको 65 माइनस 25, किनकि यो यताबाट पनि घटिसकेको छ। 65 minus 25 plus intersection भनेको के हो हाम्रो? 25 plus number of only Pokhara भनेको के हो? 75 minus 25, 75 minus 25 plus यो भनेको हाम्रो एक्स हो। ल, तपाईँले हेर्न सक्नुहुन्छ, जस अन्तर्गत चाहिँ यति भइसक्यो। अब चाहिँ यसलाई सल्भ गर्दाखेरि चाहिँ or 25 plus 20 minus 25 plus 25 out हुन्छ। 125 यतापट्टि इक्वल टु 65 र 75, 75बाट 25 जाँदाखेरि 65 प्लस 75, फाइभबाट फाइभ जाँदाखेरि 0, यता सेभेनबाट टू जाँदाखेरि फाइभ, 50 भयो। 50 plus x or 125 minus 65 minus 50 equal to x, therefore x equal to यो कति भयो? 6 5 11, 115, 115बाट चाहिँ यहाँ 125 गयो। एक्स भनेको कति आयो हाम्रो? 10। यहाँ चाहिँ हाम्रो कति आयो? एक्स भनेको 10 हुन्छ। त्यसैले हाम्रो कति यसको चाहिँ कम्प्लिमेन्ट कुनै पनि मन पराउनु भने कतिजना रहेछ? 10जना। जस अन्तर्गत चाहिँ अर्को क्वेसन रहेको छ, यो वानको क्वेसन भइहाल्यो। अब के भनेछ भने find the number of student who prefer either Lumbini or Pokhara. Either मैले यहाँ त्यतिखेर भनिसकेको थिएँ, आइदर भनेको के हो? आइदर भन्ने बित्तिकै हाम्रो युनियन, यो दुइटैले चाहिँ मन पराउने, दुइटै मतलब यसमा कतिजना छ युनियन। तब यहाँ चाहिँ नम्बर 3 जस अन्तर्गत चाहिँ हाम्रो, सरी, यो चाहिँ 2 रहेको छ। 2 नम्बरमा भनेको छ find the number of student who prefer either Lumbini or Pokhara. यहाँ चाहिँ हाम्रो के गर्नुपर्छ भने एनपी युनियन लुम्बिनी, मैले यो भने त निकाल्न। यसको चाहिँ हामी के गर्छौँ भने यहाँ तपाईँहरूले हेर्नु होला, हामीले चाहिँ के गर्नुपर्छ युनियन निकाल्नको लागि त यो नम्बर ओन्ली यल जोड्नुपर्छ, यो जोड्नुपर्छ र यो जोड्नुपर्छ। यतिबाट भनेछ नि त, यतिबाट यो बाहिरको कुरालाई छाडिदिने, बाहिरको कुरा छाडेर 65 माइनस 25 निकाल्नको लागि 65 minus 25 plus 25 plus यहाँ चाहिँ के रहेछ 75 minus 25, 75 minus 25, जस अन्तर्गत चाहिँ 65बाट 5, 5बाट 0, 6बाट 2 गयो 4 प्लस 25 प्लस यहाँ चाहिँ कति हुँदो रहेछ 50, 5 5 0 5 भइहाल्यो, 50 40 90, 92 यता भनेको 50 40 90, 90मा 115, 115जनाले के गरेको रहेछ हाम्रो यो भनेको 115जना दुइटै घुम्ने रहेछ आइदर। जस अन्तर्गत क्वेसन नम्बर 2 भइसक्यो। अब क्वेसन नम्बर 3ले चाहिँ के भनेको छ? क्वेसन नम्बर 3ले चाहिँ भनेछ neither of two places. Neither भनेको हाम्रो निस्किसक्यो, कतिजना रहेछ 10जना। अर्को भनेको फाइन्ड the Lumbini only, यो चाहिँ IVC 4 number, number of only Lumbini घुम्ने कतिजना छ यहाँबाट चाहिँ हामीले निकाल्न सक्छ। नम्बर अफ लुम्बिनी भनेको के छ 65 माइनस 25, यहाँ चाहिँ 65 माइनस 25 जस अन्तर्गत चाहिँ 40। लुम्बिनी मात्र घुम्ने कतिजना रहेछ 40जना। अब चाहिँ हामीहरूले यसलाई चेक गरौँ ठिक छ कि छैन, हाम्रो यो 125 आउँछ कि आउँदैन हामी निकालेको बापत। यो भनेको 10 ठिक छ, यो यता 115 युनियन भन्ने बित्तिकै 115 यो कम्प्लिमेन्ट आइसक्यो।
150 प्लस 10 125 आइसक्यो, हाम्रो यो ठिक रहेको छ। जस अन्तर्गत चाहिँ यो क्वेसन नम्बर यो एक्स भनेको क्वेसन नम्बर 3 को यो चाहिँ यान पोखरा युनियन लुम्बिनीको कम्प्लेन्ट र सरी कम्प्लिमेन्ट रहेको छ। जस अन्तर्गत चाहिँ एक्स इक्वल टु 10 रहेको छ। हाम्रो चाहिँ यो 10 यो चाहिँ भइसक्यो, यो क्वेसनमा भइसक्यो। यसरी चाहिँ मोडेलहरू आउन सक्छ। जस अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ अब अर्को क्वेसनतर्फ हामी जान्छौँ। अर्को क्वेसनतर्फ जाँदाखेरि सरी म यहाँ डस्टर त छैन, यसले चाहिँ मेट्न गइरहेको छु। ल क्वेसन नम्बर बीमा चाहिँ के भनेको छ भने हाम्रो यहाँ चाहिँ मैले सरी गिभन लेखेँ, यहाँ मार्करले काम गरेन, अर्को मार्कर मैले चेन्ज गरेँ। क्वेसन नम्बर बीमा चाहिँ भनेको छ a survey was carried out in a village of Chandrapur municipality of Rautahat district regarding the local language. त्यसमा चाहिँ एउटा सर्वे गरेको रहेछ। यो चाहिँ यस्तै कुराहरूमा फाइन्ड आउट हुन्छ। कुनै गाउँमा अब कतिजनाले मतलब कुन कुन भाषा बोल्छ, कतिजनाले कुन खान्छ, के खान्छ, त्योहरू चाहिँ फाइन्ड आउट गर्न यसको सेटको चाहिँ काम हुन्छ। हामीहरू पिकनिक जाँदाखेरि अब कतिजनालाई चाहिँ कति ग्लास चाहियो, कतिजनालाई चाहिँ कफी खाने हो त्यसको लागि कति ग्लास चाहियो, कतिजनालाई चिया खाने त्यसको लागि कति चाहियो, पर्फेक्ट नम्बर निकाल्नहरूको लागि योहरू चाहिँ त्यतिखेर एकदम महत्त्वपूर्ण काम मतलब समयमा उपयोग गर्न सकिन्छ। यसमा चाहिँ भनेछ a survey was carried out in a village of Chandrapur municipality of Rautahat district regarding the local language. त्यहाँको लोकल ल्याङ्ग्वेजमा आम भाषामा चाहिँ among 1400 people participated in the survey. Total कतिजना रहेको छ? 1400 जना त्यसमा चाहिँ पार्टिसिपेट भएको रहेछ। जस अन्तर्गत चाहिँ it was found that 600 people was can speak Bhojpuri. 600 जनालाई चाहिँ त्यहाँ पत्ता लाग्यो कि तिनीहरूले भोजपुरी बोल्छ र 900 जनाले मैथिली बोल्छ र 350 जनाले चाहिँ people can speak Bhojpuri as well as Maithili. As well as भन्ने बित्तिकै मैले के भनेको थिएँ? इन्टरसेक्सन। जस अन्तर्गत चाहिँ त्यहाँ 350 जनाले चाहिँ तिनटै बोल्छ। त्यसैले चाहिँ यहाँ मैले अब गिभन लेख्छु। गिभनमा चाहिँ हाम्रो सरी यहाँ चाहिँ एन you चाहिँ कति रहेको छ? 1400 जना यहाँ चाहिँ दिएको रहेछ। अर्को के भनेछ? 600 जना चाहिँ भोजपुरी बोल्छ। यहाँ चाहिँ LET let the PEOPLE people who speak BHOJPURI Bhojpuri B B and MAITHILI Maithili B M. यहाँ चाहिँ हामीले के मान्यो? Let the people who speak Bhojpuri be B and Maithili be M. Maithili बोल्नेलाई चाहिँ एम माने, भोजपुरी बोल्नेलाई चाहिँ बी मान्यो। जस अन्तर्गत सेटमा कहिले पनि स्मल लेटरको यो नोटेसनहरू हुँदैन। हाम्रो स्मल लेटर लेख्ने बित्तिकै तपाईँहरूको गल्ती हुन्छ। त्यसैले चाहिँ यसमा सेटमा चाहिँ क्यापिटल नै लेख्ने, क्यापिटल लेटर लेख्नु होला इक्जाममा पनि, र कुनै पनि मिस्टेक नगर्नु होला। जस अन्तर्गत चाहिँ मैले यहाँ एन you भनेको 1400 दिएको रहेछ क्वेसनमा। त्यहाँ चाहिँ के भनेको छ भने 600 जनालाई चाहिँ भोजपुरी बोल्छ। एन बी भनेको कतिजना रहेछ? 600 जना। जस अन्तर्गत चाहिँ 900 जनाले एन मैथिली भन्नेको 900 जना रहेछ। दुइटै बोल्ने त हामी के लेख्नुपर्छ? एज वेल एज भनेको के हाम्रो इन्टरसेक्सन। त्यसैले चाहिँ B intersection M equal to 350 जना चाहिँ हाम्रो त्यहाँ दुइटै ल्याङ्ग्वेज बोल्छ। र पहिलो क्वेसनमा चाहिँ यहाँ भनेको छ नाउ पहिलो क्वेसनमा भनेको छ draw a Venn diagram to show the above data. 1 नम्बरमा के गर्नु पर्यो? यहाँ चाहिँ हामीले भेन डायग्राम बनाउनु पर्यो, त्यसमा चाहिँ दुइटैको हेराउनु पर्यो। यो चाहिँ भइहाल्यो। यहाँ चाहिँ हाम्रो के छ? भोजपुरी र मैथिली। भोजपुरी कतिजना छ? 600 जना। यहाँ चाहिँ मैथिली कतिजना छ? 900 जना। हाम्रो चाहिँ इन्टरसेक्सन 350 जना दिएको रहेछ। यहाँ चाहिँ अब के के दिएको छैन हामीले हेर्ने, यति कुरा दिएको छ त हामीलाई दिएको के छैन? यो चाहिँ कम्प्लिमेन्ट दिएको छैन।
कम्प्लिमेन्ट हामीले के गर्नुपर्छ? निकाल्नुपर्छ। जस अन्तर्गत चाहिँ तपाईँहरूलाई मैले भनिसकेछ। यहाँ चाहिँ भनेको छ draw Venn diagram to show the above data, यसमा सो गरिसक्यो। यसलाई चाहिँ एक्स सपोज गरौँ। अर्को चाहिँ गरेको छ how many people can speak at least one of the language. Union चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ। एटलिस्ट भन्ने बित्तिकै के भनेको थियो हामीले? युनियन। यहाँ क्वेसनको जस्ट सानो सानो कुराहरू हेर्नु, तपाईँहरूलाई चाहिँ अगाडि त्यो मैले बुझाएको तपाईँहरूले बुझ्नुभएको छ भने तपाईँहरूले एकदम राम्रोसँग क्वेसन चाहिँ इक्जाममा पढ्नु होला, हतार गरेर नगर्नु होला। How many people can not speak both the language, can not speak negative आइहाल्यो, can not, त्यसैले त्यो हाम्रो के हुन्छ, यो चाहिँ कम्प्लिमेन्ट निकाल्नुपर्छ। जस अन्तर्गत चाहिँ how many people can speak Maithili only, अगाडिको जस्तै चाहिँ हामीले यसको मैथिली ओन्ली निकाल्नुपर्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ अब यहाँ हेर्नु, नम्बर अफ ओन्ली भोजपुरी निकाल्नको लागि के गर्नुपर्छ, यो दुइटैको छ यताबाट पनि घटाउनु पर्यो 350 जना। यहाँ चाहिँ मैथिली छ, मैथिली यो मैथिलीको पनि छ नि त यता, यो त भोजपुरीको पनि 350 जना भयो, त्यसैले चाहिँ यताबाट पनि 350 जना घटाउनु पर्यो। यहाँ चाहिँ हामीले यो निकाल्नुपर्छ। यहाँ चाहिँ के फेरि लेख्ने, SOLVING solving FROM from VENN Venn DIAGRAM diagram, solving from Venn diagram. मैले केही गरेको छैन, हाम्रो चाहिँ जस्ट यो दुईवटा चित्रलाई चाहिँ हेरेर मैले तपाईँहरूलाई सबै कुरा बुझाएको छु। जस अन्तर्गत चाहिँ यो यति मात्रै जोड्ने, नम्बर अफ ओन्ली बी मात्रै जोड्ने र नम्बर अफ ओन्ली एम मात्रै जोड्ने र यो इन्टरसेक्सन र यो कम्प्लिमेन्ट जोड्दाखेरि हाम्रो के हुन्छ, योसँग बराबर हुन आउँछ। त्यसैले चाहिँ मैले यहाँ के लेख्छु भने number of only B plus number of only Maithili plus N B intersection M plus N B union M को कम्प्लिमेन्ट। यति कुरा जोडिसक्यो भने यो फर्मुला चाहिँ तपाईँहरूले एकपल्ट हुन्छ नि, फर्मुला नै बनाएको हामीले, जस अन्तर्गत चाहिँ तपाईँहरूले यसलाई चाहिँ एकदम कण्ठस्थ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो युनियन चाहिँ दिएकै रहेछ, त्यसैले अर युनियन कति रहेछ 1400। जसमा कि नम्बर अफ ओन्ली बी भनेको कति छ, sorry number of only B भनेको यताबाट लेख्ने 600 minus 350, 600 minus 350 plus number of only Maithili कति छ 900 minus 350 plus intersection कति छ 350 प्लस यो कम्प्लिमेन्ट कति रहेको छ हाम्रो एक्स सपोज गरेको छ। त्यसैले हामी कम्प्लिमेन्टलाई चाहिँ एक्स भनेर निकालेका छौँ। एक्स निस्किने बित्तिकै हाम्रो कम्प्लिमेन्ट निस्किन्छ। अर यहाँ चाहिँ 1400 को 1400 लेखौँ, 350 यताको प्लस 350 आउट, 9 6 कति हुन्छ, 9 6 हुन्छ 15, 1500 minus 350 plus x भइहाल्यो। यहाँ चाहिँ अर यतापट्टि चाहिँ हाम्रो 1400 इक्वल टु यसबाट यति 350 जाँदाखेरि कति हुन्छ, 350 400, यहाँ चाहिँ 1150 यति हुन्छ। जस अन्तर्गत प्लस एक्स 11 मतलब सरी 1150 हुन्छ यतिबाट यति घटायो भने, र अर यतिबाट 1400 minus 1150 equal to x, therefore एक्सको value कति आउँछ भने 150 200 200 300 400 200 3 250 आउँदो रहेछ। एक्सको भ्यालु कति भयो, 250 जनाले चाहिँ के गर्छ, दुइटै ल्याङ्ग्वेज बोल्दै बोल्दैन, 250 जनाले चाहिँ हाम्रो दुइटै ल्याङ्ग्वेज बोल्दै बोल्दैन। अब बी नम्बर क्वेसनमा चाहिँ के भनेको थियो भने हाम्रो यो 1 नम्बर क्वेसन निस्क्यो, at least one of the language, हाम्रो चाहिँ इन्टरसेक्सन सरी यसको चाहिँ युनियन निकाल्नु पर्ने छ, भोजपुरी युनियन मैथिली यो दुइटै बोल्ने एटलिस्ट वान भन्ने बित्तिकै यहाँ चाहिँ मैले भनेको थिएँ एटलिस्ट वान। दोस्रो नम्बर क्वेसनमा यहाँ Bhojpuri union Maithili equal to मैले के गर्नेछ, यति यो सर्कलको भित्र मात्रै जोड्ने, नम्बर अफ ओन्ली भोजपुरी जोड्ने, नम्बर अफ ओन्ली मैथिली जोड्ने र इन्टरसेक्सन जोडिदिने आइहाल्छ। 600 minus 350 plus 900 minus 350 plus 350 भयो। यो भनेको भोजपुरी मात्रै, यो भनेको मतलब के भन्छ यसलाई मैथिली मात्रै, र 350 भनेको इन्टरसेक्सन दुईटै बोल्ने। जस अन्तर्गत चाहिँ यहाँ 600 350 गयो भने चाहिँ 250 बाँकी, प्लस यहाँ चाहिँ 350 350 आउट भयो र यहाँ कति बाँकी बस्यो 900। 1150ले के गर्छ हाम्रो दुईटै ल्याङ्ग्वेज एकदम मजाले बोल्छ। त्यहाँ चाहिँ 1150 जना चाहिँ बोल्ने रहेछ। क्वेसन नम्बर 2 भयो। यो चाहिँ क्वेसन नम्बर 3 को एन्सर चाहिँ यहाँ बी युनियन एम को कम्प्लिमेन्ट कति रहेछ, त्यहाँ कति आयो 250। यहाँ चाहिँ एक्स कति आयो त्यति 250। अब 4 नम्बरमा के भन्छ, मैथिली मात्रै बोल्ने, मैथिली मात्रै बोल्ने भनेको 3 number IVC 4 number of only Maithili language. जस अन्तर्गत चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, किनकि यो 350 यताबाट पनि घटाएको छ, त्यसैले चाहिँ यहाँ equal to 900 minus 350। जस अन्तर्गत चाहिँ 350 400 400 यहाँ चाहिँ 550 हुँदो रहेछ होला। 550 जनाले चाहिँ के गर्छ मैथिली मात्रै बोल्छ। यो क्वेसन पनि भइसक्यो। तपाईँहरूले चाहिँ यो भिडियो बुझ्नुभएको छ कि छैन, यो भिडियोलाई चाहिँ भिडियोमा गएर कमेन्ट गर्नु होला। र जस अन्तर्गत तपाईँहरूले चाहिँ यस्तै महत्त्वपूर्ण भिडियो चाहिएको रहेछ भने तपाईँहरूले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला, लाइक पनि गर्नु होला र सेयर भए गरिदिनु होला। अब हामी अगाडिको क्वेसनतर्फ बढ्छौँ। क्वेसन नम्बर सीमा हेरौँ। During visit Nepal 2020 among 7,500 Chinese tourist who visit Nepal, 60% of them had already visit Bhutan, 50% of had visit Sri Lanka and 30% of have visit the both countries. यहाँ कति रहेछ पर्सेन्टेजमा दिएको छ यो क्वेसन। तपाईँलाई चाहिँ यसलाई जहिले पनि युनियन भनेको हाम्रो के हुन्छ 100% हुन्छ भनेर बुझ्नु होला र याद पनि राख्नु होला। भिजिट दुई मतलब 2020मा नेपालमा भिजिट गर्दाखेरि 7,500 चाइनिजहरू आएको रहेछ। त्यसमध्ये चाहिँ 60%ले के गरेछ अलरेडी भुटान घुमिसकेको छ। अब 50%ले चाहिँ श्रीलङ्का घुमेछ, 30% have visit both the country, both the country. यहाँ चाहिँ C number SOLN solution LET let the PEOPLE people who VISIT visit BHUTAN Bhutan B and अरू के रहेछ SRI Sri LANK Lanka B S भयो। जस अन्तर्गत चाहिँ तपाईँहरूलाई चाहिँ अब म भन्न गएर चाहिँ यहाँ चाहिँ जस्ट यसको चाहिँ गिभन लेख्ने। सबभन्दा पहिला हामीले क्वेसनमा चाहिँ एकदम वाइज मतलब करेक्ट वाइज चाहिँ जानुपर्छ वेली। त्यसमा चाहिँ सबभन्दा पहिला हामीले गिभन लेख्ने, क्वेसनले के के दिएको छ पढ्ने, तब के के दिएको रहेछ त्यो सार्ने, के के छैन तब चाहिँ त्यो पत्ता लगाउने। अब नभएको कुरा कसरी पत्ता लगाउने भनेर तपाईँहरूलाई चाहिँ थाहा हुनु पर्यो। यसमा चाहिँ भयो। जस अन्तर्गत चाहिँ यो भइसक्यो। गिभनमा चाहिँ यहाँ एन you चाहिँ के भन्छ गर्न, illustrate the information Venn diagram, how many tourist have visit either Bhutan or Sri Lanka, how many यति already visit Sri Lanka only, यति भिजिटेड अफ this country. NU भनेको के हुन्छ हाम्रो जहिले 100% यहाँ पर्सेन्टेजमा दिएको छ, त्यसैले यहाँ भनेको छ Chinese visit Nepal 60% of them Bhutan. यहाँ भुटान भनेको कति रहेछ 60%। यहाँ अब श्रीलङ्का, श्रीलङ्का चाहिँ कति रहेको छ यहाँ, श्रीलङ्का भने हाम्रो 50% रहेछ। दुइटै घुमिसकेको, यहाँ दुइटै घुमिसकेको चाहिँ हाम्रो बी इन्टरसेक्सन यस भनेको 30% भयो। अब यसले चाहिँ पहिलो क्वेसनमा के भनेको छ, भेन डायग्राम नै हेराउन भनेको छ। भेन डायग्राममा हेरौँ। भेन डायग्राममा चाहिँ सरी बुक भयो, भेन डायग्राम हेराउँदाखेरि यो भुटान, यो चाहिँ श्रीलङ्का, भुटान श्रीलङ्का दुइटै घुम्ने कति छ? 30%। सरी भुटान मात्रै घुम्ने 60%, यो भनेको 50%। यसमा चाहिँ अगाडिको जस्तै यहाँ के दिएको छैन, हाम्रो कम्प्लिमेन्ट दिएको छैन, त कम्प्लिमेन्ट निकालिहालौँ। यहाँ चाहिँ यक्स भयो, त्यसको लागि चाहिँ 60 minus 30 number of only Bhutan निकाल्नको लागि, 50 minus 30 number of Sri Lanka निकाल्नको लागि भइहाल्यो। यहाँ चाहिँ फेरि SOLVING solving FROM from VENN Venn DIAGRAM diagram, Venn डायग्रामबाट solving गरौँ। जस अन्तर्गत चाहिँ फेरि अगाडिकै फर्मुला, हाम्रो फर्मुला के छ? U number of only B plus number of only Sri Lanka plus N B inter. यहाँ चाहिँ हामीले सल्भिङ फ्रम भेन डायग्राम भनेर लेखिसक्यो। जस अन्तर्गत चाहिँ नम्बर अफ ओन्ली you निकाल्नको लागि नम्बर अफ ओन्ली यो Bhutan plus number of only Sri Lanka plus N Bhutan intersection Sri Lanka plus Bhutan union यसको कम्प्लिमेन्ट। यहाँ हामीले जहिले पनि यु पर्सेन्टेजमा हुँदाखेरि 100% हुन्छ। जस अन्तर्गत चाहिँ नम्बर अफ ओन्ली भुटान भनेको 60 माइनस 30% र श्रीलङ्का भनेको 50 माइनस 30%, यो इन्टरसेक्सन भनेको 30% र कम्प्लिमेन्ट भनेको एक्स। यहाँ हामीले एक्स सपोज गरेको छौँ। जस अन्तर्गत चाहिँ हाम्रो 100% भइ नै हाल्यो। 60 यो 30% र यो प्लस भएको 30%, यो माइनस 30% प्लस 30% आउट हुन्छ, कट हुन्छ। मतलब यो चाहिँ 50बाट 30 गयो 20% र यहाँ प्लस 60% गर्दाखेरि 80% हुन्छ, प्लस यो चाहिँ हाम्रो एक्स, यहाँ चाहिँ एक्स यहाँ आयो। मार्कर कहाँ गएको? यहाँ छ, एक्स आइहाल्यो। 100% यो एक मतलब सरी 80% यतापट्टि पोजिटिभमा छ भने यतापट्टि आउँदाखेरि इक्वल टूको लेफ्ट ह्यान्ड साइड आउँदाखेरि 80% माइनस हुन्छ। त्यसैले चाहिँ एक्स इक्वल टु 20%। यो कति आयो? 20%। यहाँ चाहिँ नम्बर ओन्ली बी युनियन यस, हाम्रो चाहिँ युनियन भनेछ, आइदर भन्ने बित्तिकै युनियन। जस अन्तर्गत चाहिँ number only Bhutan plus number only Sri Lanka plus इन्टरसेक्सनलाई जोड्दाखेरि हाम्रो यहाँ यति आयो। नम्बर ओन्ली श्रीलङ्का भनेको चाहिँ निकाल्न पहिला नै घुमिसकेको छ, सरी श्रीलङ्का त 50 माइनस 30% नम्बर ओन्ली श्रीलङ्का भनेको कति रहेछ? 20%ले घुमेको रहेछ। यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ मैले अझै कुरा भन्न गएँ, त्यहाँ क्वेसन चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु त एकपल्ट। त्यहाँ चाहिँ 7500 टुरिस्ट युनियनमा दिएको छ, जस अन्तर्गत चाहिँ तपाईँहरूलाई चाहिँ 7500 चाइनिज टुरिस्ट भनेर दिएको छ। युनियन चाहिँ नम्बरमा पनि छ। यहाँ चाहिँ हामीले त पर्सेन्टेजमा निकाल्यो नि, यसलाई चाहिँ सबैलाई हामीले यहाँ अहिले नम्बरमा निकाल्नुपर्छ। यहाँ क्वेसनमा चाहिँ यसरी नै झुक्किने हो। तपाईँहरू चाहिँ मैले यति त निकालिसकेँ, तपाईँहरूलाई चाहिँ अब म यो चाहिँ नम्बरमा निकालेर हेराउनु पर्छ। यो एक्स कम्प्लिमेन्टलाई चाहिँ हामीले के गर्नुपर्छ भने यो कति नम्बरको रहेछ कम्प्लिमेन्टको क्वेसन, एकछिन है, मैले यहाँ क्वेसनमा जस्ट हेरेँ, कम्प्लिमेन्ट कति नम्बर भनेर चाहिँ निकाल्न भन्ने 2 नम्बर रहेछ। जस अन्तर्गत चाहिँ 2 number N Bhutan union Sri Lanka equal to कति रहेछ हाम्रो 20% अफ 7500। यसको भनेको चाहिँ 20 अपन 100 इन्टु 7500, यो दुईटा जिरो, यो दुईटा जिरो आउट। यहाँ चाहिँ 20 इन्टु 75 गर्नु पर्यो, 5 0 0, 5 2 10, 7 0 0, 5 2 10, 10को 0 क्यारी 1, 7 2 14, 14 1 15, 1500। यहाँ चाहिँ कतिजनाले रहेछ भने 1500 जनाले चाहिँ हाम्रो चाहिँ यो नम्बरमा चाहिँ निकाल्दाखेरि कम्प्लिमेन्ट 1500 जनाले चाहिँ दुइटै ठाउँ घुमेको छैन। अब चाहिँ के गर्नु पर्यो भने हाम्रो 2 नम्बरको भइसक्यो। अर्को यहाँ चाहिँ बी युनियन यस, अब यसलाई चाहिँ कम्प्लिमेन्टलाई चाहिँ हामीले अहिले नम्बर नदिउँ, कम्प्लिमेन्ट निकालिसक्यो। जस अन्तर्गत चाहिँ यो यसको पनि त निकाल्नु पऱ्यो नि त। यहाँ कति 80% आएको छ नि त, 80%को लागि चाहिँ यहाँ यो चाहिँ त्यसै यसको चाहिँ कति नम्बर छ त्यो भनेको आइबी, यो बी नम्बर, सरी यहाँ चाहिँ मैले 2 नम्बर लेखेको थिएँ, तर यो 5 नम्बर रहेको छ। जसमा चाहिँ 2 नम्बरमा के भनेको छ हाम्रो युनियन आइदर, यो चाहिँ नर भन्ने बित्तिकै यता चाहिँ कम्प्लिमेन्ट नेगेटिभ आउने बित्तिकै चाहिँ कम्प्लिमेन्ट हुन्छ। जसमा चाहिँ 2 मा कति पर्सेन्ट रहेछ, एन बी युनियन यस भनेको 80% of 7500। यसको चाहिँ यहाँ 80 upon 100 into 7500, यो दुईटा जिरो दुईटा जिरो आउट। हामीले चाहिँ 80 into 75, 80 into 75, 5 0 जा 0, 8 5 जा 40, 40 7 जा 0, 8 5 जा 40, 40को 0 क्यारेको 4, 8 7 जा 56, 56 4 60, 6000 जनाले चाहिँ 6000 चाहिँ यो युनियनभित्र पर्दो रहेछ। अब चाहिँ 3 नम्बरमा चाहिँ हामी यही निकालौँ। S equal to 20% of 7500, 20 upon 100 into 7500 भयो, यति भयो, यति भयो। यहाँ चाहिँ हाम्रो यो पनि त 20% आएको रहेछ नि त, यति नै जना। यहाँ चाहिँ हाम्रो कति हुँदो रहेछ 1500। अर्को भनेको चाहिँ हाम्रो आइबिसी 4 नम्बर यहीँ निकालिदिउँ, 50% अफ 7500, जस अन्तर्गत चाहिँ 50 upon 100 into 7500, दुईटा जिरो दुईटा जिरो आउट। यहाँ चाहिँ 75 into 50, 5 0 जा 0, 7 0 जा 0, 5 5 25, 25 5 क्यारी गयो 2, 7 5 35, 35 36, 37, 3750 जना, 3750 जनाले चाहिँ हाम्रो यति यो नम्बरमा चाहिँ निकाल्दाखेरि भयो। यसलाई चाहिँ हामी एकपल्ट जस्ट हेर्छौँ। अब चाहिँ 1500, यहाँ चाहिँ 600 मिलिरहेको छ हाम्रो। यति भइसकेपछि हाम्रो यो एन्सर चाहिँ पुरा भयो। आजको लागि यति नै यो भिडियोमा। तपाईँहरूलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरेर जानुहोला र केही सिक्न पायो भने यसलाई चाहिँ अरू साथीहरूसँग पनि सेयर गर्नुहोला र एउटा लाइक भएसम्म गरिदिनु होला। हस् त आजको लागि यति नै, धन्यवाद।